एउटा एक्सर्साइज 1.1 को एउटा कक्षामा 64 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार दुध मात्र मन पराउने र दही मात्र मन पराउनेको अनुपात 2.1 र 16 जनाले दुवै मन पराउने पाइयो। त्यसको आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् रे है त। यसमा चाहिँ के रहेछ भने टोटल नम्बर चाहिँ 64 जना रहेछ होइन। अनि यिनीहरूको दुध मन पराउने र दही मन पराउनेको, दुध मात्र र दही मात्र मन पराउनेको सङ्ख्या चाहिँ कति रहेछ? 2.1 रहेछ। अनि दुवै मन पराउने चाहिँ कति रहेछन्? 16 जना रहेछन्। त्यसमा चाहिँ युनियन भनेको कतिजना रहेछन् त? 64 जना रहेछन्। दुध मन पराउनेलाई याम मानौँ, पहिले मानेपछि हामीलाई सजिलो हुन्छ नि त होइन। दुध मन पराउनेलाई याम मानौँ। अनि अर्को दही मन पराउनेलाई चाहिँ सी मानौँ, कर्ड भन्छ नि दहीलाई होइन। दही मन पराउनेलाई चाहिँ सी मानौँ। अब त्यसपछि गएर दुध र दही मन पराउनेको अनुपात देखायो हामीलाई 2:1। त्यही भएर दुध मन पराउने र दही मन पराउनेको अनुपात हामीलाई कति देखायो त? 2:1 देखायो। अब त्यसपछि दुध मन पराउने सङ्ख्या र दही मन पराउने सङ्ख्यालाई के मानौँ भन्दाखेरि दुध मात्र मन पराउनेलाई 2x मानौँ, दही मात्र मन पराउनेलाई एक्स हुने भयो। अब दुध मात्र र दही मात्र। अनि त्यसपछि दुवैको इन्टरसेक्सन पनि देखायो हामीलाई, 16 जनाले दुवै मन पराउँछन् रे। अब यसलाई चाहिँ हामीले केमा देखाउनु पऱ्यो? भेन चित्रमा। भेन चित्रमा देखाउँदा है त दुइटै मन पराउने चाहिँ 16 जना देखाए। दहीलाई मिल्क, ए दुधलाई मिल्क र दहीलाई सी कर्ड मान्दाखेरि होइन, दुवै मन पराउने सङ्ख्या चाहिँ कतिजना छन् रे? 16 जना छन्। अब यसलाई भेन चित्रमा देखाउँ। भेन चित्रमा देखाउन त पहिल्यै सजिलो छ, 1.1 को अगाडिको एक्सर्साइजहरू गर्दै आउँदाखेरि सजिलै छन् होइन। अब यो पनि गरौँ हामी है। अब 2x भनेको दुध मन पराउने मात्र हुन्, अनि दही मन पराउने भनेको एक्स हुन्, अनि दुवै मन पराउने 16 जना छन्। अनि आई नम्बरले सोधे, आई नम्बरले भइहाल्यो भेन चित्र होइन। आई नम्बरले दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् अरे। दुध मन पराउने विद्यार्थीको सङ्ख्या भनेको त मिल्क एमको गोलोभित्र रहेको सबै हो नि त। दुध मात्र भने यसले दुध मन पराउने भने, दुध मन पराउने भनेपछि एमको गोलोभित्र भएको 2x plus 16 गर्नु पऱ्यो होइन। त्यसको लागि हामीलाई पहिला के को मान चाहियो? एक्सको मान चाहियो। त्यसै कारणले गर्दा बिना सूत्र युनियन बराबर 2x plus 16 plus x, Venn चित्रभित्र भएका चाहिँ प्रत्येक लाई जोडेपछि चाहिँ युनियनसँग बराबर हुन्छ भनेको थिएँ मैले। भनेपछि 64 बराबर यो एक्स र 2x जोड्दा 3x हुने भयो प्लस 16 अर चाहिँ 16 उतापट्टि गएर घट्ने भयो, 48 हुने भयो, उतापट्टि 3x हुने भयो। अब एक्सको मान निकाल्नलाई 3ले 48लाई भाग गर्नु पऱ्यो, भाग गऱ्यो, भाग गर्दाखेरि 16 आयो। अब एक्सको मान निकालिसकेपछि हामीलाई चाहिँ 2x र एक्सको मान निकाल्न पनि सजिलो हुन्छ। अब चाहिँ दुध मन पराउने भनेपछि एमको गोलोभित्रको सबै चिज जोड्न पऱ्यो, 2x plus 16 हो कि होइन। त्यो दुध मात्र भने भए चाहिँ 2x मात्र हुन्थ्यो, दही मात्र भने भए एक्स हुन्थ्यो। तर यसमा चाहिँ के भन्यो? दुध मन पराउने भन्यो। दुध भनेको दुधको गोलो भनेको कुन हो त? यामको त्यो याम भएको गोलो हो, त्यो भनेको कति हो त? 2x plus 16। अनि एक्सको मान 16 राख्दाखेरि कति आयो त? 16 दुना 32, 32मा 16 जोड्दा 48 आयो। अब एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भने अहिले हेर्नुहोस् है, एउटा मात्र चिज मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् रे। एउटा मात्र भनेको हो त्यो एरिया हुन्छ, त्यो एरिया हुन्छ, बिचको एरिया हुँदैन। ल हेर्नुहोस् है त, मैले तपाईँहरूलाई पहिला पनि सिकाइसकेको थिएँ, यी मात्र भन्यो भने चाहिँ त्यो साइड साइडको एरिया हुन्छ, बिचको एरिया हुँदैन। त्यसरी 2x plus x जोड्न पऱ्यो। यो भनेको कति आयो त? 3x आयो। अनि 3 इन्टु 16 हुने भयो एक्सको मान राख्दा हो, 16 16 तिया 48 हुने भयो। भनेपछि एउटा मात्र मन पराउने सङ्ख्या पनि।